राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रदेशका प्रमुखहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भण्डारीले मंगलबार बिहान राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहमा नवनियुक्त प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी, प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियार, प्रदेश नम्बर 3 का प्रदेश प्रमुख विष्णु प्रसाई, गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन, प्रदेश नम्बर 5 का प्रदेश प्रमुख धर्मनाथ यादव, कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख शर्मिला कुमारी पन्तलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। उहाँले सोमबार अपराह्न सरकारको सिफारिसमा उहाँलाई प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेना, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकार उच्च पदस्थ कर्मचारीहरूको पनि सहभागिता रहेको थियो। यसअघि गत कार्तिक 17 गते आइतबार बसेको मन्त्रीपरिषद बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले नियुक्त गर्नुभएका सबै प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरिएको थियो।